प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक दीपक गिरीज्यू, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र सम्पूर्ण प्रहरी कर्मचारीहरूमा म इलाका प्रहरी कार्यालय इटहरीको प्रमुखको हैसियतले यो शुभ बिहानी नमस्कार। सर्वप्रथम त म इटहरी सरुवा भएर आउँदै गर्दा मभन्दा अग्रज व्यक्तित्वज्यूहरू जो चाहिँ इलाका प्रहरी कार्यालय इटहरीको प्रमुखको रूपमा अथवा कुनै न कुनै हिसाबले यहाँ कार्यरत भएर जानुभएको थियो, उहाँहरूले चाहिँ मलाई सजेस्ट गरेको सबैभन्दा बढी समस्या चाहिँ 5 नम्बरमा आउँछ है, तिमीले त्यहाँ हेर्नुपर्छ, त्यहाँको सुरक्षा व्यवस्थापन मिलायो भने इटहरीमा अन्य ठाउँमा खासै समस्या छैन भन्ने हिसाबले उहाँहरूले सजेसन सुझाव दिनुभएको थियो। आउँदा आउँदै जेनजी आन्दोलन पश्चात यहाँको अवस्था र सर्वप्रथम साक्षात्कार हुने मौका पनि जनता बस्ती अस्थायी प्रहरी चौकीमै भएको थियो। त्यो हिसाबले पनि जनता बस्तीसँग मेरो विशेष सम्बन्ध रहेको निवेदन गर्न चाहन्छु। यहाँको सोसाइटी हेट्रोजिनियस छ, लगभग 14,000 जति जनशक्ति, 14,000 जति जनसङ्ख्याको सुरक्षा अस्थायी प्रहरी पोस्ट जनता बस्तीले गर्ने गर्छ र यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट आएर बस्नु भएको व्यक्तित्वहरू हुनुभएको हिसाबले पनि सुरक्षा एउटा चुनौतीको रूपमा रहेको कुरा नकार्न सकिन्न। तथापि यहाँको यो समितिले अध्यक्षज्यू लगायत सम्पूर्णले जुन हिसाबले यो कम्युनिटी पुलिस पार्टनरसिपलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु भएको छ, साँच्चीकै अनुकरणीय छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले बेलुका पख फोटो भिडियोहरू पाइरहेको हुन्छु, यहाँहरू प्रहरीसँग मिलेर गस्ती गरेको, कुनै ठाउँमा गएको, विभिन्न कार्यक्रमहरूमा संलग्न भएको, त्यो कुरा मैले अन्य ठाउँमा पनि राख्छु। यहाँहरूलाई भन्नै पर्दै गर्दा शान्ति झोडामा त्यहाँ चाहिँ प्रहरी पोस्ट स्थापना गरिदिनु पर्यो भनेर त्यहाँबाट डेलिगेसन आउनु भएको थियो। मैले उदाहरणको रूपमा अस्थायी प्रहरी पोस्ट जनता बस्तीले यसो यसो गरिरहेछ, तपाईँहरूले पनि कम्तीमा हामीलाई यसो बस्ने ठाउँ, प्रहरी कार्यालय हो भन्ने ठाउँ, जति ठाउँ त उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूलाई मैले अनुरोध गरेको छु। पक्कै पनि भोलिको दिनमा पनि यो जनता बस्तीको जुन चाहिँ मैले फिल गरेको छु, अहिलेसम्म त्यत्रो ठुलो घटना दुर्घटना पनि केही छैन जनता बस्तीमा। यहाँहरूले जुन तदारुकता, जुन चाहिँ प्रहरीसँग मिलेर गरेको गस्ती लगायत अन्य गतिविधिहरू छ, त्यो पक्कै पनि अनुकरणीय छ। अन्य ठाउँहरूमा पनि मैले त्यो कुराहरू उदाहरणको रूपमा प्रस्तुत गर्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र विशेष गरेर जेनजी आन्दोलन पश्चात यो अस्थायी प्रहरी पोस्टमा जे जे क्षति भयो, यहाँहरूले छोटो समयमा म आइपुग्दाखेरि चाहिँ यहाँहरूले मोटरसाइकल समेत खरिद गरेर यहाँ दिनुभएको थियो। त्यसै गरी यहाँ भएको अन्य रङरोगनदेखि लिएर सबै कुराहरू पुनर्निर्माणमा पनि यहाँहरूले आफ्नो पक्षबाट जुन हिसाबले साथ सहयोग दिनुभयो त्यसको लागि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पुर्याउनु भएको यो योगदानको चाहिँ म उच्च कदर समेत गर्न चाहन्छु। अर्को कुरा यहाँहरूलाई सेयर गर्नै पर्दा इलाका प्रहरी कार्यालय इटहरी मातहत 16वटा युनिटहरू रहेछ, त्यो मध्ये 6वटाको मात्रै दरबन्दी निकासा भएको छ र बाँकी 10वटा चाहिँ हाम्रो के हो, एउटै थालबाट टुक्राएर बाँडे जस्तो, त्यो मध्ये एउटा यो पनि रहेको यहाँहरूलाई बेहोरा गराउन चाहन्छु। र मैले चाहिँ पक्कै भोलिको दिनमा यहाँहरूले भनेअनुसार जिल्ला प्रशासन कार्यालय हुँदै गृह मन्त्रालय र इलाका प्रहरी कार्यालय इटहरी हुँदै प्रहरी प्रधान कार्यालयसम्म पनि यसलाई थाहै बनाउने दरबन्दी निकासा हुने हिसाबले लेखापढी भइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। र त्यसमा चाहिँ म आफ्नो तर्फबाट यसलाई चाहिँ तुरुन्त थायी प्रहरी चौकीको रूपमा दरबन्दी निकासा गर्नुपर्छ भनेर लाग्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भन्नै पर्दाखेरि चाहिँ अस्ति जेनजी आन्दोलन पश्चात चाहिँ अलिकति चेन्जफेन्जको हिसाबले यहाँको चाहिँ सम्पूर्ण टिम तानेर हामीले सातजनै नयाँ टिम एउटा पठाएको छौँ। उनीहरूले तपाईँहरूसँग समन्वय गरेर काम गरिरहेको जस्तो मलाई लाग्छ। र भोलिको दिनमा पनि यो ठाउँको शान्ति सुरक्षा कायम राख्नलाई, अमन चयन कायम राख्नलाई इलाका प्रहरी कार्यालय इटहरी र यो जनता बस्तीको हाम्रो सम्पूर्ण प्रहरी टिम लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः यो कार्यक्रम आयोजना गर्नुभयो र आफ्नो आय व्यय कस कसले के के दियो, के के सहयोग गर्यो भन्ने हिसाबले पनि एकदम ट्रान्सपारेन्ट रूपमा यहाँहरूले जुन डेटा प्रस्तुत गर्नुभयो त्यसको लागि पनि अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।